चलें, प्यार प्रभु का लुटाते चलें।
देते चलें, प्यार देते चलें, प्यार प्रभु का लुटाते चलें।
दीप राहों में जलने लगेंगे, जीवन सभी के संवरने लगेंगे। देते चलें,
देते चलें, प्यार देते चलें, प्यार प्रभु का लुटाते चलें।
निर्मल सी मुस्कानों से जग शीतल हो जाएगा। स्नेह भरे दो बोलों से पत्थर पानी हो जाएगा। निर्मल सी मुस्कानों से जग शीतल हो जाएगा। स्नेह भरे दो बोलों से पत्थर पानी हो जाएगा। ईश्वर की, ईश्वर की पहचान बने, प्यार प्रभु का लुटाते चलें।
ईश्वर की पहचान बने, प्यार प्रभु का लुटाते चलें।
दीप राहों में जलने लगेंगे, जीवन सभी के संवरने लगेंगे। देते चलें,
देते चलें, प्यार देते चलें, प्यार प्रभु का लुटाते चलें।
साया करने वाले बादल सिर पर धूप संभाले हैं, खींच के वे खारे जल से मधुर मेह बरसाए हैं। साया करने वाले बादल सिर पर धूप संभाले हैं, खींच के वे खारे जल से मधुर मेह बरसाए हैं। सुख सागर की, सुख सागर की लहरें बने, प्यार प्रभु का लुटाते चलें।
सुख सागर की लहरें बने, प्यार प्रभु का लुटाते चलें।
दीप राहों में जलने लगेंगे, जीवन सभी के संवरने लगेंगे। देते चलें,
देते चलें, प्यार देते चलें, प्यार प्रभु का लुटाते चलें।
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 ओम शान्ति। आज शिव बाबाको महावाक्य छ 2077 मङ्सिर 15 गते सोमबार।
तदनुसार 23/11/2020 को बाबा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तन मन धन अथवा मन वचन कर्मबाट यस्तो सेवा गर जसबाट 21 जन्मको लागि बाबाद्वारा त्यसको रिटर्न मिलोस्। सेवामा कहिले पनि आपसमा मनमुटाव हुनु हुँदैन। बाबा भन्दै हुनुहुन्छ, तन मन धन अथवा मन वचन कर्मद्वारा यस्तो सेवा गरौँ जसले बाबा भन्दै हुनुहुन्छ 21 जन्मको लागि बाबाले रिटर्न दिनुहोस्। र बाबाको जो अविनाशी सेवा छ, हैन, श्रेष्ठ उच्च कर्म छ, त्यसको लागि बाबा भन्नुहुन्छ आपसमा मनमुटाव हुनु हुँदैन। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, ड्रामा अनुसार बाबाले जुन सेवा गराइरहनु भएको छ त्यसमा अझ तीव्रता ल्याउने विधि के हो? ड्रामा अनुसार बाबाले जुन सेवा गराइरहनु भएको छ त्यसमा अझ तीव्रता ल्याउने विधि के हो? उत्तरमा बाबा भन्नुहुन्छ, आपसमा एकमत होस्, कहिल्यै पनि कुनै मतभेद नहोस्। यदि मतभेद भएमा के सेवा गर्छौ? बाबा भन्दै हुनुहुन्छ, आपसमा जब एकमत हुन्छ, मतभेदमा आउँदैनौँ, एकताबद्ध भएर रहन्छौँ, एकमत हुन्छौँ भने नि सेवा गर्न सकिन्छ, मतभेदमा आएमा सेवा गर्न सकिँदैन। त्यसैले आपसमा मिलेर सङ्गठन बनाएर सरसल्लाह गर, एक अर्काको सहयोगी बन। बाबा त सहयोगी हुनुहुन्छ नै, तर हिम्मते बच्चे मद्दते बाप। बाबा भन्दै हुनुहुन्छ आपसमा मिलेर सङ्गठन बनाउने, सरसल्लाह गर्ने र सबैको आपसमा सहयोगी बन्ने। बाबा त हजार भुजावाला बाबा त हुनुहुन्छ नै, सहयोग बाबाले गर्नु नै हुन्छ। र त्यसै तर पनि बाबा भन्नुहुन्छ हिम्मते बच्चे मद्दते बाप, बच्चाहरूले नै हिम्मत गर्नुपर्ने हुन्छ। यसको अर्थलाई यथार्थ रूपमा बुझेर महान कार्यमा सहयोगी बन। एक त बाबा विश्व परिवर्तनको कार्य गर्दै हुनुहुन्छ, यसमा बाबाको हामी सहयोगी हात बन्नु यो नै हाम्रो लागि श्रेष्ठ भाग्य हो। र यसमा पनि बाबाको यो बेहद सेवाको महत्त्वलाई बुझेर र आफ्नो जन्म जन्मको भाग्यलाई बनाउने जुन कार्य हामीबाट भइरहेको छ, यसको यथार्थ रहस्यलाई बुझेर जति बाबाको सहयोगी बन्छौँ, हिम्मत गर्दै जान्छौँ, बाबाको मद्दत त मिलि नै रहन्छ र यस कार्यको सहयोगी बन्छ भने जन्म जन्मको पुण्यको प्राप्ति मिल्दछ। ओम शान्ति। प्यारा बच्चाहरू यहाँ आउँछन् रुहानी बाबाको पासमा रिफ्रेस हुन। जब रिफ्रेस भएर फर्केर जान्छन् अनि गएर अवश्य पनि केही गरेर देखाउनुपर्छ। हरेक बच्चाले सेवाको सबुत दिनुपर्छ। जसरी कुनै कुनै बच्चाहरूले भन्छन् हाम्रो सेवा केन्द्र खोल्ने मन छ, गाउँघरमा पनि सेवा गर्छौँ नि। त्यसैले बच्चाहरूलाई सदैव यो ख्याल हुनुपर्छ, हामीले मन वचन कर्म तन मन धनबाट यस्तो सेवा गरौँ जसबाट भविष्यमा 21 जन्मको लागि बाबाद्वारा त्यसको रिटर्न मिलोस्। जब हामी बाबाको घर जान्छौँ, मधुबन जान्छौँ या बाबाको घरमा आउँछौँ त सबैलाई बाबाबाट रिफ्रेस मिल्दछ। बाबाले सबैलाई शक्ति भर्नुहुन्छ, ऊर्जा भर्नुहुन्छ, सबैमा त्यो सेवाको लागि उमङ्ग उत्साह आउँछ। र बाबा पनि भन्नुहुन्छ हरेक बच्चाले बाबाको सबुत दिनु छ, हैन, सपुत बच्चा बन्नु छ। त्यसैले जब हरेकमा जब त्यो उमङ्ग उत्साह छ भने तन मन धन मन वचन कर्मले जब सेवा गर्छौँ भने 21 जन्मको लागि मिल्छ रिटर्नमा। यही ख्याल होस्, मैले केही गर्छु, कसैलाई ज्ञान दिन्छु, सारा दिन यो ख्याल आउनुपर्छ। सेवा केन्द्र खोले पनि घरमा स्त्री पुरुषको बीच मनमुटाव हुनु हुँदैन, कुनै घमसान हुनु हुँदैन। सन्यासीहरू घरको घमसानबाट निस्कन्छन्, व्यवस्था गरेर जान्छन्। फेरि सरकारले उनीहरूलाई रोक्छ र? उनीहरू त केवल पुरुषहरू मात्रै निस्कन्छन्, अचेल कुनै कुनै माताहरू पनि निस्कन्छन्। जसको कोही आफ्नो हुँदैन वा वैराग्य आउँछ, उनीहरूलाई पनि त सन्यासीहरूले बसेर सिकाउँछन्। उनीहरूद्वारा आफ्नो धन्दा गर्छन्। उनीहरूको साथमा पैसा आदि सबै हुन्छ। वास्तवमा घरबारै छोडेपछि त फेरि पैसा राख्ने आवश्यकता पर्दैन। अहिले तिमी बच्चाहरूलाई बाबाले सम्झाइरहनु भएको छ, हरेकको बुद्धिमा आउनुपर्छ, मैले बाबाको परिचय दिनु छ। मनुष्यले त केही पनि जानेका छैन, बेसमझ छन्। बाबा भन्दै हुनुहुन्छ, अब अहिले जुन रहस्य ज्ञान सबै बच्चाहरूलाई मिलेको छ, बुद्धिमा हरेकमा रहेको छ, तर बाबा भन्नुहुन्छ हरेकलाई बाबाको सन्देश दिनु छ। यो चिन्तन रहनु छ, कसरी हुन्छ म बाबाको परिचय हरेकलाई दिउँ। तिमी बच्चाहरूको लागि बाबाको आदेश छ, प्यारा बच्चाहरू, तिमीले आफूलाई आत्मा सम्झ, केवल पण्डित बन्ने होइन। आफ्नो पनि कल्याण गर्नु छ, यादद्वारा सतोप्रधान बन्नु छ, धेरै पुरुषार्थ गर्नु छ, नत्र धेरै पछुताउनु पर्छ। भन्छन् बाबा हामीले घरिघरि बिर्सन्छौँ। बाबा भन्नुहुन्छ अरूलाई सुनाउने मात्रै होइन, आफूले पनि त्यो अभ्यास गर्नु छ। बारम्बार म आत्मा हुँ, त्यो अभ्यासमा आफू पनि टिक्नु छ, धारणामा रहनु छ र अरूलाई पनि पुरुषार्थ गराउनु छ, ताकि पछि यो नहोस्, पश्चातापको घडी नआओस्। र बाबा भन्नुहुन्छ सङ्कल्प आउँछ, बाबा भन्नुहुन्छ त्यो त आउँछ नै, तिमी बाबाको यादमा रहेर सतोप्रधान बन्नु छ। आत्मा जो अपवित्र छ, त्यसैले परमपिता परमात्माको नै याद गरेर पवित्र बन्नु छ। बाबाले नै बच्चाहरूलाई निर्देशन दिनुहुन्छ, हे आज्ञाकारी बच्चाहरू, तिमीलाई आदेश गर्छु, मलाई याद गर्यौ भने तिम्रो पाप काटिन्छ। बाबा भन्दै हुनुहुन्छ कि म बच्चाहरूलाई यस्तो आदेश दिँदैछु, मेरो आज्ञाकारी बच्चाहरूलाई, कि जति मलाई याद गर्छौ त्यति नै तिमी बच्चाहरूको पाप काटिँदै जान्छ। सबैभन्दा पहिला कुरा यो नै सुनाऊ, निराकार शिव बाबा भन्नुहुन्छ म पतित पावन हुँ, मेरो यादद्वारा नै विकर्म विनाश हुन्छ, अरू कुनै उपाय छैन। न कसैलाई बताउन सक्छन्। अनगिनत सन्यासी आदि छन्, निमन्त्रण दिन्छन्, योग सम्मेलनमा आएर भाग लेऊ, तर उनीहरूको हठयोगबाट कसैको कल्याण त हुँदैन। धेरै योग आश्रमहरू छन् जसलाई यो राजयोगका विषयमा बिल्कुलै थाहा छैन, बाबालाई नै चिन्दैनन्। बेहदका बाबा नै आएर सच्चा सच्चा योग सिकाउनुहुन्छ। बाबाले तिमी बच्चाहरूलाई आफू समान बनाउनुहुन्छ। जसरी म निराकार छु, अस्थायी रूपमा यस तनमा आएको छु, भाग्यशाली रथ त अनुभवी मनुष्यकै हो। साँडेको त भनिँदैन, कुनै घोडा गाडी आदिको कुरा होइन, न लडाईँको कुनै कुरा हो। तिमीले जानेका छौ, हामीले मायासँग नि लडाईँ गर्नु छ, गायन पनि गरिन्छ। मायासँग हारे हार तिमीले धेरै राम्ररी सम्झाउन सक्छौ, तर अहिले सिकिरहेका छौ। भाव भन्नुहुन्छ आखिर खेल नै लडाईँको छ, तर यो सबै मायासँगको लडाईँ हो। जति बाबाको यादमा रहन्छौँ त्यति नै माया जित जगजित बन्न सक्छौँ, र मायासँग हार्यो भने फेरि पुरा हार्यो, चकनाचुर हुन्छ। अनि जुन रहस्य आज बच्चाहरूले जानिरहेको छ, सिकिरहेको छ भने अरूलाई पनि सिकाउन सक्छ। कोही सिक्दा सिक्दै पनि एकदम तल गिर्छन्, कसैमा मतभेद हुन्छ, दुई दिदी बहिनीको पनि आपसमा कुरा मिल्दैन, मनमुटाव हुन्छ।
तिम्रो आपसमा कुनै पनि मतभेद हुनु हुँदैन। मतभेद भयो भने बाबा भन्नुहुन्छ यिनले के सेवा गर्लान्। आफैमा मनमुटाव भइरहेको छ, आपसमा कुरा मिल्दैन, सरसल्लाह हुन सकिरहेको अवस्था छैन भने अब अरूको सेवा कसरी हुन सक्छ? त्यसैले आफूभित्र त्यो परिवर्तन गर्न सकेका छौँ, आफ्नो कल्याण हुने अवस्था छ, भएको छ भने नि अरूको कल्याण गर्न सकिन्छ। धेरै राम्रा राम्रा बच्चाहरूको पनि यस्तो हाल हुन्छ। अहिले माला बनायो भने त भनिन्छ बिग्रेको माला हो। यिनमा अझै यी नै अवगुणहरू छन्। ड्रामा योजना अनुसार बाबाले सेवा पनि गराइरहनुहुन्छ, निर्देशन दिइरहनुहुन्छ। राजधानीमा चारैतिर सेवाको घेराउ हाल। केवल एकजनाले मात्रै कहाँ गर्ने हो र? आपसमा मिलेर सल्लाह गर्नु छ, सबैको एकमत हुनुपर्छ। बाबा एक हुनुहुन्छ, तर सहयोगी बच्चाहरू बिना काम कहाँ गर्नुहुन्छ? बाबा भन्दै हुनुहुन्छ बेहदको सेवा गर्नु छ त राजधानीलाई घेराउ हाल्ने एकजनाले मात्रै त हुँदैन, सबैको आपसमा सहयोग हुनुपर्छ। र बाबाको सहयोगी बन्छौँ भने नि बाबाले पनि त्यो कार्य गर्न सक्नुहुन्छ। त्यसैले हरेकले बाबाको सहयोगी बन्नु छ। तिमीले सेवा केन्द्रहरू खोल्छौ, राय लिन्छौ, बाबाले सोध्नुहुन्छ मद्दत गर्न सक्छौ? भन्छन् हुन्छ बाबा। यी मद्दत दिने नभए केही गर्न सकिँदैन। घरमा पनि मित्र सम्बन्धी आदि आउँछन् नि, गाली गर्छन्, उनीहरूले तिमीहरूलाई कष्ट दिइरहन्छन्, तिमीले त्यसको परवाह गर्नु हुँदैन। बाबा भन्नुहुन्छ सबैको सहयोगद्वारा नै बाबाको बेहद कार्य सफल भइरहेको छ, बेहद कार्यको प्रत्यक्षता भइरहेको छ र सबै घर गृहस्थीमा परिवार सम्हाल्दै रहनुहुन्छ। मित्र सम्बन्धीहरू आफन्तजनहरू सबैजना आउनुहुन्छ, कसैले उल्टो पाल्टो पनि बोल्नुहुन्छ। बाबा भन्नुहुन्छ कष्ट देलान्, तर त्यसलाई तिमी बच्चाले परवाह गर्नु छैन, किनकि बाबाले नै हरेकको कल्याण गर्दै हुनुहुन्छ, बाबा साथमा हुनुहुन्छ र शुभभावना दिँदै जान्छ भने हरेकलाई परिवर्तन गर्न सकिन्छ। तिमी बच्चाहरू आपसमा बसेर सल्लाह गर्नुपर्छ। जसरी सेवा केन्द्र खोल्दा सबै मिलेर लेख्छन्, बाबा हामी टिचरको राय अनुसार यो काम गर्छौँ। सिन्धी भाषामा भन्छन् ब त 12, एकसँग दुई मिल्दा 12 हुन्छ। 12 भयो भने अझै राम्रो विचार निस्कन्छ। कहीँ कहीँ एक आपसमा राय लिँदैनन्, यस्तो कुनै काम हुन सक्छ र? बाबा भन्नुहुन्छ जबसम्म तिम्रो आपसमा सङ्गठन नै छैन भने तिमीले यति ठुलो कार्य कसरी गर्न सक्छौ? बाबाको यो कार्य कति ठुलो ठुलो प्रोग्रामहरू भइरहन्छ, कार्यहरू भइरहन्छ, सेवा भइरहन्छ, तर सबैको सहयोगको कारणले गर्दा हर कार्य सहज हुन गइरहेको हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ तिमीहरूको आपसमा नै सङ्गठन भएन भने त सेवा हुँदैन। त्यसैले सङ्गठन मजबुत हुन जरुरी छ। सानो दोकान ठुलो पसल पनि हुन्छ नि, आपसमा मिलेर सङ्गठन बनाउँछन्। यस्तो कसैले भन्दैनन् बाबा हजुरले मद्दत गर्नुहोस्। पहिला त सहयोगी बनाउनु पर्छ। फेरि बाबा भन्नुहुन्छ हिम्मते बच्चे मद्दते बाप। पहिला त आफ्नो सहयोगी बनाऊ, बाबा मैले यति गर्छु, बाँकी हजुरले मद्दत गर्नुहोस्। यस्तो होइन, पहिला हजुरले मद्दत गर्नुहोस्। हिम्मते मर्दा, यसको पनि अर्थ बुझ्दैनन्। अब यस्तो त होइन कि बाबा पहिले हजुर गर्नुहोस् अनि म मद्दत गर्छु, त्यो होइन। पहिले हामी हिम्मत गरौँ, बाबा म जसरी पनि यो कार्यलाई सफल गर्छु, जसरी पनि यो कार्य सम्पन्न हुन्छ भनेर हिम्मत गर्छौँ भने त्यसमा बाबाले मद्दत गर्नुहुन्छ। पहिला त बच्चाहरूको हिम्मत चाहिन्छ। कस कसले के मद्दत दिन्छन् हिसाब किताब सारा लेख्छन्। फलाना फलानाले यो मद्दत दिन्छन्, बकाइदा लेखेर दिन्छन्। बाँकी कहाँ एक एकले भन्छन् र मैले सेवा केन्द्र खोल्छु, मद्दत गर्नुहोस्। यसरी त बाबाले खोल्न सक्नुहुन्न र? तर यस्तो त हुन सक्दैन। कमिटी बनाएर आपसमा भेट्नुपर्छ। तिमीहरूमा पनि नम्बरवार छन् नि, कतिले त बिल्कुलै केही पनि बुझ्दैनन्। कोही धेरै हर्षित भइरहन्छन्। बाबाले त सम्झनुहुन्छ, यस ज्ञानमा धेरै खुसी रहनुपर्छ। एउटै बाबा टिचर गुरु मिल्नुभएको छ, त्यसैले खुसी हुनुपर्छ नि। बाबा भन्नुहुन्छ, ज्ञान जब सुनिसकेपछि, ज्ञानवान बनिसकेपछि बाबा भन्नुहुन्छ धेरै खुसी हुनुपर्छ, किनकि एक बाबासँग नै हामीले सर्व सम्बन्धको अनुभूति, सर्व प्राप्ति गर्न सक्छौँ। त्यसैले यस्तो प्यारो बाबा हुनुहुन्छ, यति विश्वको मालिक बनाउँदै हुनुहुन्छ, निस्वार्थ रूपमा बच्चाहरूको कल्याण गरिराख्नु भएको छ, त सदा खुसीमा रहनु छ। दुनियाँमा यो कुरा कसैले जान्दैनन्। शिव बाबा नै ज्ञानको सागर, पतित पावन, सर्वका सद्गतिदाता हुनुहुन्छ। सबैका पिता पनि एउटै हुनुहुन्छ। यो कुरा अरू कसैको बुद्धिमा छैन। अहिले तिमी बच्चाहरूलाई थाहा छ, उहाँ नै ज्ञानको सागर, मुक्तिदाता, गाइड हुनुहुन्छ। मनुष्यहरूलाई त यो थाहा छैन, उहाँ नै ज्ञानको सागर हुनुहुन्छ, पतित पावन हुनुहुन्छ, सबैलाई सद्गति दिनेवाला हुनुहुन्छ। अनि यो रहस्य त अहिले बच्चाहरूको बुद्धिमा रहेको छ, जसले गर्दाखेरि सधैँ नै खुसी यो नसामा रहनु छ। त्यसैले बाबाको मतमा चल्नुपर्छ, आपसमा मिलेर सल्लाह गर्नु छ, खर्च गर्नु छ। एउटैको मतमा त चल्न सकिन्न, सहयोगी सबै हुनुपर्छ। यो बुद्धि पनि हुनुपर्छ नि। तिमी बच्चाहरूले घर घरमा सन्देश दिनु छ। सोध्छन्, विवाहमा निम्तो मिल्छ जाउँ? बाबा भन्नुहुन्छ, किन नजाने, जाऊ, गएर आफ्नो सेवा गर, धेरैको कल्याण गर, भाषण पनि गर्न सक्छौ। मृत्यु सामुन्ने खडा छ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर। यहाँ सबै पाप आत्माहरू छन्, बाबालाई पनि गाली गरिरहन्छन्। बाबासँग तिमीलाई बेमुख गरिदिन्छन्। गायन पनि छ, विनाशे काले विपरीत बुद्धि। कसले भन्नुभयो? बाबाले स्वयं भन्नुभएको छ, मसँग प्रीत बुद्धि छैन, विनाश काले विपरीत बुद्धि छ, मलाई चिनेकै छैन। जसको प्रीत बुद्धि छ, जसले मलाई याद गर्छ, उसैले विजय पाउँछ। बाबाले भन्दै हुनुहुन्छ, जसले म प्रति बुद्धिलाई प्रीत बुद्धि बनाएर राखेको हुन्छ, बाबालाई याद गर्छ, उसैले विजय प्राप्त गर्न सक्छ। र जसको प्रीत बाबासँग छैन, विपरीत बुद्धि छ, अन्तबुद्धि लगाइरहेको छ भने उसको विजय हुन सक्दैन। प्रीत बुद्धि भएर पनि याद गर्दैनन् भने सानो पद पाउँछन्। बाबालाई चिनेर, ज्ञान सुनेर, सबै कुरा बुझेर पनि जब बाबालाई याद गर्दैनौ भने बाबा भन्नुहुन्छ सानो पद मिल्छ। बाबाले बच्चाहरूलाई निर्देशन दिनुहुन्छ, मूल कुरा हो सबैलाई सन्देश दिनु। बाबालाई याद गर अनि पावन बनेर पावन दुनियाँको मालिक बन। ड्रामा अनुसार बाबाले पनि बुढो शरीर लिनुहुन्छ। बाबाले निर्देशन दिनुहुन्छ कि सबैलाई बाबाको सन्देश दिनुहुन्छ अनि विश्वको मालिक बन्न सक्छौ। वानप्रस्थमा प्रवेश गर्छन्। मनुष्यले वानप्रस्थ अवस्थामा नै भगवानसँग मिल्नको लागि मेहनत गर्छन्। भक्तिमा त सम्झन्छन्, जप तप आदि गर्नु, यी सबै भगवानसँग मिल्ने मार्ग हुन्।
कहिले भेटिन्छ त्यो केही थाहा हुँदैन। अब यसरी जप तप आदि सबै कुरा गर्दा भगवानसँग मिलिन्छ, यही मार्ग हो भन्ने कुरा रहेको हुन्छ। तर अब कहिले भगवान भेटिन्छ त भन्ने कुराको फेरि ज्ञान हुँदैन, थाहा हुँदैन। जन्म जन्मान्तर भक्ति गर्दै आएका छन्, तर भगवान त कसैलाई मिल्नु हुन्न, यो बुझ्दैनन्। बाबा आउनुहुन्छ नै तब जब पुरानो दुनियाँ नयाँ बनाउनु पर्ने हुन्छ। रचयिता बाबा नै हुनुहुन्छ। चित्र त छ, तर त्रिमूर्तिमा शिवलाई देखाउँदैनन्। शिव बाबा बिना ब्रह्मा विष्णु शङ्कर देखाएका छन्, मानव गला काटिएको छ। अब ब्रह्मा विष्णु शङ्करको चित्र त देखाइएको हुन्छ, तर त्यसमा अब शिव बाबाको चित्र हुँदैन। उहाँहरूलाई रच्नेवाला रचयिता चाहिँ शिव बाबा हो भन्ने कुराको ज्ञान रहेको हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ यो चित्र राख्नु माना नि गला काटिएको चित्र। बाबा बिना त अनाथ बनेका छन्। बाबा भन्नुहुन्छ म आएर तिमीलाई सनाथ बनाउँछु। 21 जन्म तिमी सनाथ बन्छौ, कुनै मेहनत हुँदैन। तिमीले पनि भन्छौ जबसम्म बाबा मिल्नुहुन्न तबसम्म हामी पनि बिल्कुलै अनाथ तुच्छ बुद्धिका थियौँ। अब जब अहिले बाबाको साथ मिल्यो, बाबाको ज्ञान मिल्यो, जुन शक्ति बाबाबाट मिलिरहेको छ, अब यो सबै हामी बच्चाहरूलाई पनि यो महसुस भइरहेको छ। पहिले हामी पनि तुच्छ बुद्धि थियौँ, अनाथ थियौँ, त आज अब श्रेष्ठ बुद्धि बनिरहेको छ, सनाथ बनिरहेका छौँ। पतित पावन भन्छन्, तर उहाँ कहिले आउनुहुन्छ यो जानेका छैन। पावन दुनियाँ हो नै नयाँ दुनियाँ। बाबाले कति साधारण रीतिले सम्झाउनुहुन्छ, तिमीलाई पनि समझमा आउँछ म बाबाको बनेको छु, स्वर्गको मालिक अवश्य बन्छु। बच्चाहरूलाई पनि यो नशा छ, यो खुसी छ कि म बाबाको बनेको छु, म विश्वको मालिक बन्छु, स्वर्गको वर्षा मलाई मिल्छ। शिव बाबा हुनुहुन्छ बेहदको मालिक। बाबाले नै आएर सुख शान्तिको वर्षा दिनुभएको छ। सतयुगमा सुख थियो, अरू सबै आत्माहरू शान्तिधाममा थिए। अहिले यी कुरालाई तिमीले बुझ्छौ। शिव बाबा किन आउनु भएको थियो? अवश्य पनि नयाँ दुनियाँको रचना गर्न, पतितलाई पावन बनाउन आउनु भएको थियो, उच्च कार्य गर्नुभएको थियो। मनुष्य घोर अन्धकारमा छन्। बाबा भन्नुहुन्छ यो पनि ड्रामामा निश्चित छ। सबैले त ज्ञान बुझेको छैन, सबै घोर अन्धकारमा छन्। बाबा यो पनि ड्रामामा निश्चित छ। तिमी बच्चाहरूलाई बाबा बसेर जगाउनुहुन्छ। तिमीलाई अहिले सारा ड्रामाको विषयमा थाहा छ, कसरी नयाँ दुनियाँ फेरि पुरानो दुनियाँ हुन्छ। बाबा भन्नुहुन्छ अरू सबै कुरा छोडेर एक बाबालाई याद गर। अब सबै कुरालाई छोडेर एक बाबालाई याद गर्नु छ, किनकि बाबाको यादद्वारा नै विकर्म विनाश हुन्छ, पाप नाश हुँदै जान्छ, आत्मा पवित्र सतोप्रधान बन्दै जान्छ। मलाई कसैसँग घृणा छैन, यो सम्झाउनु पर्छ। ड्रामा अनुसार मायाको राज्य पनि हुनु छ। अहिले फेरि बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, अब यो चक्र पुरा हुन्छ। बाबाको कसैसँग घृणा छैन, किनकि पिता भनेको सबैको रहम दिल, सबैलाई रहम गर्नेवाला। ड्रामा अनुसार कोही ईश्वरीय मतमा हुन्छन्, कोही मायाको मतमा, रावणको मतमा हुन्छन्। यो सबै ड्रामामा निश्चित छ भने बाबा भन्नुहुन्छ यो चक्र पुरा हुन लागिरहेको छ। अहिले तिमीलाई ईश्वरीय मत मिलेको छ, यसैमा चल्नुपर्छ। अब 5 विकारको मतमा चल्नु हुँदैन। आधा कल्प तिमी मायाको मतमा चलेर तमो प्रधान बनेका छौ।
अहिले म तिमीलाई सतोप्रधान बनाउन आएको छु। सतोप्रधान तमोप्रधानको यो खेल हो, ग्लानीको कुनै कुरा छैन। भन्छन् भगवानले यो जन्म मरणको चक्रको नाटक नै किन रच्नुभयो? किन भन्ने प्रश्न नै उठ्दैन। यो त ड्रामाको चक्र हो जुन फेरि दोहोरिरहन्छ। अब किन जन्म मरण भयो, किन तमो प्रधान बन्यो, किन सतो प्रधान बन्यो भन्छ कुनै प्रश्न नै उठ्दैन। सबै कुरा ड्रामामा छ, हुन्छ र फेरि पनि दोहोरिन्छ। ड्रामा अनादि छ। अहिले यो कलियुग सतयुग बितेर गयो, अब फेरि बाबा आउनुभएको छ। बाबा बाबा भनिरह्यो भने कल्याण भइरहन्छ। अन्तर आत्मादेखि मनबाट सधैँ नै हामी बाबा बाबा भनिरहन्छौँ, बाबाको याद गरिरहन्छौँ, रुहानी नशा खुसीमा रहन्छ भने यसमा धेरै कल्याण छ, कल्याण भइरहन्छ। बाबा भन्नुहुन्छ यी अति गहन रमाइला कुरा हुन्। जुन कुरा बाबा सम्झाउँदै हुनुहुन्छ अति गहन पनि छ र रमाइलो पनि छ। भन्छन् शेर्नीको दुधको लागि सुनको भाँडो चाहिन्छ। सुनको बुद्धि कसरी बन्छ? आपसमा नै बुद्धि हुन्छ नि। सुनको बुद्धि कसरी हुन्छ? आत्मामा नै बुद्धि हुन्छ नि। आत्माले भन्छ मेरो बुद्धि अहिले बाबातिर छ, मैले बाबालाई धेरै याद गर्छु। बस्दा बस्दै बुद्धि अरूतिर जान्छ नि। बुद्धिमा काम धन्दा याद आइरहन्छ, त्यसैले तिम्रो कुरा सुन्दै सुन्दैनन्। मेहनत छ, जति जति मृत्यु नजदिक आउँदै जान्छ त्यति तिमी धेरै यादमा रहन्छौ। मर्ने बेलामा सबैले भन्छन् भगवानलाई याद गर्नुहोस्। जब समय नजदिक आउँदै जान्छ त्यसै गरी बाबा भन्नुहुन्छ तिमी सबैको बुद्धि पनि बाबामा लागिरहन्छ, यादमा रहिरहन्छ। किनकि भक्तिमा पनि भनिन्छ जब कोही शरीर छोड्न लागिरहेको छ, मर्न लागिरहेको छ भने भगवानलाई याद गर्नुहोस्। अहिले बाबाले स्वयं भन्नुहुन्छ मलाई याद गर, तिमीहरू सबैको वानप्रस्थ अवस्था हो, फर्केर जानु छ, त्यसैले अब मलाई याद गर। अब अहिले सबैको अवस्था वानप्रस्थ अवस्था छ, अब फर्केर जानु छ, त्यसैले बाबा भन्नुहुन्छ अब सबैले मलाई याद गर, अरू कुनै कुरा नसुन। अब अरू कुनै कुरालाई सुन्नु छैन जुन कुराले आफ्नो अवस्था स्थितिलाई बिगार्छ, आफ्नो एकाग्र स्थिति हलचलमा आउँछ, त्यो कुनै पनि कुरा सुन्नु छैन। एक बाबालाई सुन्नु छ र एक बाबाको यादमा रहनु छ। जन्म जन्मान्तरको पापको बोझ तिम्रो शिरमा छ। शिव बाबा भन्नुहुन्छ यति बेला सबै अजामिल छन्। मूल कुरा हो यादको यात्रा, जसद्वारा तिमी पावन बन्छौ। फेरि आपसमा प्रेम पनि हुनुपर्छ। आज त सबै पापी छन्, अरूलाई दुःख दिनेवालाहरू छन्, अजामिल जस्तो छन् र बाबा भन्नुहुन्छ यी सबै कुरा हुनु नै छ, भइ नै रहन्छ। तर मूल कुरा हो बाबाको याद। जब बाबाको याद गरिरहन्छौँ आत्मा पवित्र पावन बन्दै जान्छ र आपसमा सबैमा प्यार स्नेह हुनुपर्छ। आत्मिक स्नेह रहन्छ, रुहानी प्यार रहन्छ भने नि सङ्गठन पनि मजबुत बन्दै जान्छ। एक अर्कोसँग राय लिनुपर्छ। बाबा प्रेमको सागर हुनुहुन्छ नि, त्यसैले तिमी पनि आपसमा धेरै प्रिय हुनुपर्छ। देही अभिमानी बनेर बाबालाई याद गर्नु छ। दिदी भाइको सम्बन्ध पनि तोड्नुपर्छ। भाइ बहिनीसँग पनि योग नराख, एक बाबासँग मात्र योग राख। बाबाले आत्माहरूलाई भन्नुहुन्छ मलाई याद गर्यो भने तिम्रो विकारी दृष्टि समाप्त हुन्छ। सबै सम्बन्धलाई तोड्ने निभाउनु छ, तर बुद्धि हर घडी बाबाको यादमा रहनु छ। बाबा सबै आत्मालाई यो भन्दै हुनुहुन्छ, जति मलाई याद गर्छौ, मेरो यादमा रहन्छौ, त्यति नै तिम्रो विकारी दृष्टि, नराम्रो दृष्टि सबै खत्तम भएर जान्छ। कर्मेन्द्रियहरूद्वारा कुनै विकर्म गर्नु हुँदैन। मनमा तुफान अवश्य आउँछ। यो धेरै ठुलो लक्ष्य हो, विश्वको राज्य भाग्य प्राप्त गर्नु, लक्ष्मी नारायण बन्ने यति श्रेष्ठ लक्ष्य जो बाबाबाट मिलेको छ, भन्छ साधारण लक्ष्य होइन, धेरै उच्च लक्ष्य छ, उच्च प्राप्ति छ। त्यसैले तुफान त अवश्य पनि आउँछ, तर बाबाको याद निरन्तर रहिरहन्छ, हिम्मत गरिरहन्छौँ, सावधान अपनाइरहन्छौँ भने बाबाले हर घडी साथ दिनुहुन्छ, बाबाको मद्दत शक्ति मिलि नै रहन्छ। बाबा भन्नुहुन्छ, हेर कर्मेन्द्रियहरूले धोका दिन्छन्, त्यसैले होसियार बन। यदि उल्टो कर्म गर्यो भने समाप्त। चढे तो चाखे वैकुण्ठ रस, गिरे तो चकनाचुर भनिन्छ। हैन, जब उल्टो कर्म जब हामी बाबाको बनेर पनि गर्छौँ भने भन्छ सबै समाप्त भयो। चढ्छौँ, माथि चढिरहन्छौँ, पुरुषार्थ श्रेष्ठ गरिरहन्छौँ भने वैकुण्ठको मालिक बन्न सक्छौँ, वैकुण्ठको रस हामीले लिन सक्छौँ। गिरेपछि चकनाचुर। चढे तो चाखे वैकुण्ठको रस, मेहनत सिवाय कहाँ केही हुन्छ र? धेरै मेहनत छ। देह सही देहका कसै कसैको त बन्धन नभए पनि फँसिरहन्छन्। बाबाको श्रीमतमा चल्दैनन्। तिम्रो पासमा लाख 2 लाख रुपैयाँ छ होला, ठुलो परिवार होला, तैपनि बाबा भन्नुहुन्छ धेरै धन्दा आदिमा नफस, वानप्रस्थी बन, खर्च आदि कम गर। गरिबहरू कति साधारणसँग चल्छन्। भन्छ कसैको त सम्बन्धै बन्धनै नभए पनि फँसिरहेको हुन्छ। र फेरि बाबा भन्नुहुन्छ ठिकै छ, सबै कुरा सम्हाल्नु नै छ भने पनि सम्हाल, तर एकदमै साधारण तरिकाले सम्हाल्ने गर्नु छ। धेरै धन्दामा नि आफ्नो समयलाई खेर फाल्नु छैन। अहिले के के चिज निस्केका छन् कुरै नगर। धनी व्यक्तिहरूले धेरै खर्च गर्छन्, नत्र पेटलाई के चाहिन्छ? बस एक पाउ आँटा, हैन, दुई रोटी खानु छ, प्रभुको गुण गाउनु छ भनिन्छ। पेटलाई त के नै त्यस्तो चाहिन्छ र, हैन? बाबा भन्नुहुन्छ मेहनत धेरै गर्नु छैन, जति पुरुषार्थ गर्दै जान्छौँ त्यसमा नि हाम्रो जन्म जन्मको कमाइ छ। त्यसैले बाबा भन्नुहुन्छ धन्दाधौरीमा धेरै समयलाई खेर फाल्नु छैन। सो पुरुषार्थमा हामी समय लगाउँछौँ, बाबाको बेहद सेवाको सहयोगी बन्छौँ भने वर्तमान पनि हामीलाई मिल्छ भने 21 जन्म पनि मिल्छ। बाबाले ग्यारेन्टी गर्दै हुनुहुन्छ। त्यसैले धेरै बाहिरी कुरामा जानु छैन। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, आपसमा धेरै धेरै प्रिय बन्नु छ, तर भाइ बहिनीसँग योग राख्नु छैन। आपसमा सबैसँग प्रिय बन्नु चाहिँ, स्नेही बनेर रहनु छ, तर बाबा भन्नुहुन्छ कसैसँग पनि योग राख्नु छैन, बुद्धि लगाउनु छैन। कर्मेन्द्रियद्वारा कुनै पनि विकर्म गर्नु छैन। अब 21 जन्मको लागि हामी श्रेष्ठ प्रालब्धिको लागि पुरुषार्थ गरिरहेका छौँ र धेरै लामो समयदेखिको विकर्मको बोझा शिरमा छ, जसलाई कटाउनको लागि, समाप्त गर्नको लागि योगको अभ्यास गरिरहेका छौँ। त्यसैले अब पनि यो सावधानी जब हामीमा रहँदैन, कर्मेन्द्रियबाट गलत कर्म भइरहन्छ, विकर्म भइरहन्छ भने हामीले उच्च प्राप्ति गर्न सक्दैनौँ। त्यसैले बाबा भन्दै हुनुहुन्छ यति सावधानी आफूमा रहोस् कि कर्मेन्द्रियहरूबाट कुनै पनि गलत कर्म, विकर्म नहोस्।
2 नम्बरमा छ, एक ईश्वरीय मतमा चलेर सतो प्रधान बन्नु छ, मायाको मतलाई छोडिदिनु छ। बाबाको यति श्रेष्ठ मत मिलेको छ, ईश्वरीय मत हामीलाई मिलेको छ, डाइरेक्ट ईश्वरको पालनामा हामी रहेका छौँ। त्यसैले यस उच्च मतमा चलेर सतोप्रधान बन्नु छ, मायाको मतलाई छोड्नु छ। आपसमा सङ्गठन बलियो बनाउनु छ, एक अर्काको सहयोगी बन्नु छ। यो ब्राह्मण परिवार नै सर्वश्रेष्ठ परिवार हो, भगवानसँग जुटेको परिवार हो। त्यसैले यो परिवारलाई आपसमा मिलेर मजबुत बनाउनु छ, बलियो बनाउनु छ र आपसमा सबैको सहयोगी बन्नु छ। अनि नि हामीले बाबाको बेहद सेवालाई तीव्र तरिकाले अगाडि बढाउन सक्छौँ। बाबा वरदान दिँदै हुनुहुन्छ, अमृत वेलाको महत्त्वलाई बुझेर खुल्ला भण्डारबाट आफ्नो झोली भरपूर गर्ने तकदिरवान भव। अमृत वेलाको महत्त्वलाई बुझेर खुल्ला भण्डारबाट आफ्नो झोली भरपूर गर्ने तकदिरवान भव। विस्तारमा बाबा भन्नुहुन्छ, अमृत बेलामा वरदाता भाग्य विधाताबाट जस्तो तकदिरको रेखा खिचाउन चाहन्छौ खिचाऊ, किनकि त्यस समयमा उहाँ भोला भगवानको रूप लभफुल हुनुहुन्छ। त्यसैले मालिक बनेर अधिकार ल्याऊ। बाबा भन्दै हुनुहुन्छ, अमृत बेलाको समयमा वरदाता भाग्य विधाता बाबाबाट जस्तो आफ्नो तकदिरको रेखा खिचाउनु छ खिचाउन सकिन्छ, किनकि त्यो बेला भोले बाबाको रूप भनेको एकदमै लभफुल हुन्छ र आफू मालिक बनेर अधिकारको साथमा हामी जो आफूलाई भर्नु छ, आफ्नो जस्तो भाग्य कोर्नु छ हामी कोर्न सक्छौँ। खजानामा कुनै पनि ताला चाबी छैन। बाबाको, भोला बाबाको भण्डारा भरपूर छ, जसमा कुनै पनि ताला चाबी छैन। त्यस समयमा केवल मायाको बहानाबाजीलाई छोडेर एक संकल्प गर, म जो हुँ जस्तो हुँ हजुरको हुँ। मन बुद्धि बाबालाई अर्पण गरेर तख्तनसीन बन्यो भने बाबाको सर्व खजाना तिम्रो खजाना अनुभव हुन्छ। हरेक सङ्कल्पलाई छोडेर, हरेक बहानाबाजीलाई छोडेर एक सङ्कल्पमा हामी टिक्छौँ, केन्द्रित हुन्छौँ। म जो हुँ जस्तो हुँ हजुरको, एक बाबाको यादमा हामी लवलीन अवस्थामा रहन्छौँ, एकाग्र स्थितिमा रहन्छौँ। बाबाको दिल तख्त नसीन बनेर हामी रहेका छौँ भने जो बाबाको खजाना हो त्यो आफ्नो खजानाको रूपमा हामीले अनुभव गर्न सक्छौँ, भरपूरताको अनुभव हुँदै जान्छ। स्लोगनमा भाव भन्नुहुन्छ, सेवामा यदि स्वार्थ मिसियो भने सफलता पनि मिसिन्छ, त्यसैले निस्वार्थ सेवाधारी बन। सेवामा यदि स्वार्थ मिसियो भने सफलता पनि मिसिन्छ, त्यसैले निस्वार्थ सेवाधारी बन। कुनै पनि स्वार्थ जब सेवामा मिसिन्छ भने सफलता पनि कम हुन जान्छ, मिसिन जान्छ। त्यसैले बाबा भन्नुहुन्छ निस्वार्थ सेवाधारी बन्नुहुन्छ। जसरी बाबा हामी हरेक बच्चाको सेवामा निस्वार्थ रूपमा उपस्थित हुनुहुन्छ र हामी हरेक बच्चाको सेवा पनि निस्वार्थ हुनुहुन्छ। ओम शान्ति।